व्यवस्थाकै कुरा गरौँ। जस्तो अहिले हाम्रो अध्यक्ष सभापतिजीले चाहिँ नि भन्नुभयो कि कैलाली जिल्लामा 34 जना आइसिआरसी रेडक्रसहरूको प्रयासबाट गरिएको बेपत्ताहरू छ हो। हामीले अभिलेख गरेकोमा 33 जना छ, तर आजको दिनमा 12 जना मात्रै छ। किनभने अब यो पीडित साथीहरूले पनि बुझ्नुपर्छ कि के भयो भने सरकारले त्यति बेलामा बेपत्तालाई चाहिँ नि तपाईँको चाहिँ राहत स्वरूपको पैसा दिएन, 1 लाख रुपियाँ दिएन, मृतकलाई मात्रै दियो। अब हाम्रो मान्छे जिउँदो छैन, 1 लाख भए पनि पाऊँ भनेर यहाँ आएर मेरो आफ्नो सम्बन्धित ठाउँमा गएर मृत्यु दर्ता गराइदिएको छ। अब मृत्यु दर्ता गराइसकेपछि त त्यो अभिलेखमा मृत्युमा गयो, अब त्यसलाई बेपत्ता भन्ने कि नभन्ने, तर मान्छे बेपत्तै हो, बुझ्नुभयो नि। अब अहिले पनि हामीलाई के भन्नुहुन्छ भने हामी तपाईँहरू हामी प्रमाणित गर्ने को हौँ र? हामी त प्रमाणित गर्ने मान्छे होइनौँ नि, हामीले त एउटा यकिन भनिदिने हो। तर कुरो के आयो भने ती 33 अथवा 34 जना मान्छेहरू जो छन् ती सबै बेपत्तामा छैनन्। अब क्लेम गरिया कहाँ छ त? अहिले चाहिँ नि बेपत्ता आयोगमा अथवा त्यहाँ चाहिँ के दिनुभएको छ भने मेरो मान्छे बेपत्ता छ भनेको छ, तर यहाँबाट मृत्यु दर्ता गराएर लिएर आएको छ। भोलि सिडिओ साहबहरूलाई पनि त्यो आउने कुराहरू त्यो एउटा समस्या हो जस्तो मलाई लाग्छ। त्यस कारणले भिक्टिम साथीहरूले पनि अब जे कुरामा आफूले गरेर भोलि यहाँ द्वन्द्व पीडित साझा चौतारीको अध्यक्षजी हुनुहुन्छ, किनभने हामीले यो मैले अघि भनेका कुराहरू कसैलाई गाली गर्न र यो देशमा अथवा यसलाई द्वन्द्व होइन, हामी सबै मिलेर गर्ने हो। भोलि तपाईँ पीडितहरूले पनि मिल्नै पर्छ। हामीले जे भयो जे आफूले गरेको छ अब त्यो कुरालाई हामीले चित्त बुझाएर भोलि यसलाई कति गिजोली राख्ने कति बढाइराख्ने भन्ने कुराहरूमा सहमतिमा आउनुपर्ने अवस्था आउन सक्छ। किनभने त्यो कुराहरू यो आयोगले काम गर्ला नगर्ला, भोलि अर्को आउला, तर कुरा के हो भने ती चाहिँ नि मृत्यु दर्ता गरिसकेका परिवारका मान्छेहरूले चित्त बुझाएर त्यो अनुसारको चाहिँ नि लिएर त्यो लिस्ट रेकर्डबाट चाहिँ नि आफ्नो चाहिँ यो हो भनेर बनाउनु पर्ने एउटा स्थिति छ। अब त्यहाँतिर पनि ध्यान छैन हजुर, त्यहाँतिर पनि ध्यान छैन। हामीले त्यो बरु चिन्ता मानिरहेको छौँ, किनभने त्यहाँ त कन्फ्लिक्ट हुन्छ नि अब, किनभने बेपत्तै हो। यहाँ समथिङ एकजना भण्डारीजी हुनुहुन्छ, उहाँले चाहिँ मृत्यु दर्ता गराइसक्नु भएको छ। एक दिन मैले यही कुरा सम्झाउँदाखेरि उहाँ मसँग बाजिरहनु, मैले भने हजुर तपाईँले यो कुरा पहिला मलाई सोधाएको हुन्थ्यो नि, जस्तो विनोद चौधरीको श्रीमतीले त म जेसुकै भए पनि गर्दैन भने पद्माजीले त गर्नुभएको छैन नि, होइन?
छैन।
किनभने उहाँहरू सम्पन्न भएर उहाँलाई पैसा नचाहिएर होइन नि, उहाँले के भन्नु मेरो श्रीमानको के दोष थियो, जो आफ्नो घरमा बसिरहेको मान्छेलाई तत्कालीन विद्रोहीका नामबाट पार्टीमा नलागेको कारणले चाहिँ मेरो लोग्ने बेपत्ता पारिएका छन्। म उनलाई उनी मरेको जिउँदो जे हो मलाई चाहिँ प्रमाण चाहियो भन्नुभयो, उहाँले अडिग लिएर बस्नु भएको छ। भने यसरी अडिग लिएका केस एकातिर छन्। त्यतिखेर चाहिँ बाध्यताले अथवा एउटा आर्थिक प्रलोभनमा चाहिँ मृत्यु दर्ता गरेका एउटा छन्। यो भोलि प्रशासनले पनि यसलाई जस्टिफाई गर्दाखेरि चित्त बुझाउन अलिक गाह्रो कुरा एउटा देख्छु। अन्तिम कुरा के भने अब हाम्रो काम चाहिँ भनेको अहिले अब यो कसले गरिदिने, यो त हामी सबै तहमा भनेका छौँ, तर अब प्रदेश सरकार के अरे चाहिँ सङ्घीय सरकार यहीँ छ, सङ्घीय सरकारको प्रतिनिधि हुनुहुन्छ, प्रदेश सरकारको प्रतिनिधि हुनुहुन्छ, स्थानीयको पनि अहिले वडा अध्यक्ष भने तपाईँहरूले पनि त भोलि यो लफडा त आइलाग्छन्। त्यसैले तपाईँहरू सबैले यो तिनै तहमा बहस चलाउनुपर्छ कि हामीले तथ्याङ्कलाई यकिन गर्नु पर्यो। एउटा कुरा, यो तथ्याङ्कलाई यकिन नगर्दासम्म मृतक कति हुन्। म अर्को एउटा कुरा भनेर टुङ्ग्याउँछु, किनभने के अरे नन्दज्यू बाहिर जाने कुरा भएको छ, अर्को कुरा पनि सुन्नु पर्यो। एउटा अप्ठ्यारो छ, पीडित साथीहरूले दुःख नमानी सुनिदिनुहोस्, म नाम भन्दैन। हाम्रै कैलाली जिल्लाको एकजना पीडित आउनुभयो जिल्ला प्रशासन कार्यालयमा। उहाँको निवेदन के आयो भने कति वर्ष भन्दाखेरि 58 सालमा मेरो मान्छे मारिएको भन्नुभएको छ, होइन बेपत्ता भन्नुभएको छ। अब उहाँ आउनु भएको छ तपाईँको चाहिँ नि 58 भनेको तपाईँको 72 73 सालतिर, 73 74 सालतिर यहाँ चाहिँ नि नागरिक समाज तर्फबाट मलाई अब यहाँ सिडिओ साहबले बेला बेला बोलाउनुहुन्थ्यो, वीरबहादुर जेठालाजी र म दुईजना हामी यहाँ चाहिँ त्यसमा कहिलेकाहीँ छलफलमा आउँथ्यौँ। त्यो निवेदन आएपछि हामीले के भन्यो भने यो हुँदै हुँदैन, जो मान्छे एकदम पहुँचवाला मान्छे छन्, कुनै राजनीतिक दलको एकदम सक्रिय चिनिएका मान्छे छन्, उहाँको परिवारको केस छ, उहाँले 9 कि 10 वर्षपछि चाहिँ नि तपाईँको चाहिँ नि त्यो केस लिएर आउनु भएको छ निवेदन। अनि हामीले के भन्यो भने कुनै ठाउँमा कुनै पत्रिकाले लेखेको छ कि, कसैको रेकर्डमा छ कि कहीँ न कहीँ त पुष्टि हो। अब यहाँ त्यतिखेर अन्यथा नजाओस्, सिडिओ साहब र एसपी साहबले के भने भाइको हजुर यो लफडा नगरौँ, यसलाई तपाईँहरूले पनि सहमति जनाइदिनुहोस्, यसलाई चाहिँ नि हामीले चाहिँ उसमा हालेर राहतमा हालिदिने भन्ने कुरा। मैले म कुनै हालतमा पनि साइन गर्दैन, बिरुवाजीले गरे नै गर्नुहुन्छ, किनभने वास्तविक पीडितलाई अन्याय हुन्छ कि भनेर त्यो गऱ्यो भने मेरो मान्छे त्यो द्वन्द्वमा चाहिँ नि परेको हो भनेर 10 वर्षपछि चाहिँ सक्रिय मान्छे हो। म समथिङ एउटा मगरको यहाँ माथिको मगर छ हजुर, पन्डौनबाट चाहिँ सेनाहरू तल फर्किने बेलामा धान चुट्ने बेलामा यहाँ मैले नाम यहाँ कण्ठ छ यहाँ छ, धान चुट्ने बेलामा फुपू र मामा फुपूका छोराहरू दुईजना सेना देखेर भागे। त्यो भागेर यिनीहरू माओवादी भनेर सेनाले त्यही गोली हानेको प्रश्न छ। हामीले त्यसको फ्याक्ट फाइन्डिङ गरेका छौँ। ती मान्छे छुटेका थिए, तिनलाई हामीले 8 वर्षपछि यहाँ दर्ता गरायौँ।
Admission open. DMC Hotel Management, Dhangadhi 4, Ratopul, Navajivan अस्पताल अगाडि।